देश भन्नु मुटु रहेछ, मुटु भन्नु माटो रहेछ, सिँगै देश नसाभरि रगत भई बग्दो रहेछ। देश दुख्दा मुटु दुख्ने, मुटु दुख्दा माटो दुख्ने, कस्तो नाङ्ग्रा मासु जस्तो एउटा दुख्दा अर्को दुख्ने। देश भन्नु मुटु रहेछ, मुटु भन्नु माटो रहेछ, सिँगै देश नसाभरि रगत भई बग्दो रहेछ, सिँगै देश नसाभरि रगत भई बग्दो रहेछ। के फुल फुल्यो खोलीतिरैमा, टपक्कै टिपेर लाउला सिरैमा। के फुल फुल्यो खोलीतिरैमा, टपक्कै टिपेर लाउला सिरैमा। स्वर राम्रो कोइलीको, कोइलीको पङ्ख राम्रो मजुरको, बोली राम्रो मेरै हजुरको। स्वर राम्रो कोइलीको, कोइलीको पङ्ख राम्रो मजुरको, बोली राम्रो मेरै हजुरको।
नमस्कार, सुनौलो नेपाल अनलाइन टीभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। साथमा म पूजा श्रेष्ठ। आज हामी राष्ट्रिय लोकदोहोरी क्षेत्रका कलाकार एवं साहित्यकार हरिदेवी कोइराला दिदीको घरसम्म आइपुगेका छौँ र साथमा उहाँको श्रीमान पनि हुनुहुन्छ बहादुर कोइराला, र उहाँसँगको आज विशेष कुराकानी हामी गर्न गइरहेका छौँ। पारिवारिक संवाद पनि हुन्छ र साथै उहाँको साङ्गीतिक क्षेत्रको बारेमा पनि हामी कुरा गर्छौँ। पहिले सुरुमा चाहिँ स्वागतै गर्छु। स्वागत छ हजुरहरू दुवैजनालाई।
हजुर धन्यवाद, नमस्कार।
हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
हजुर एकदमै आराम छौँ।
अनि आजभोलि दिदीलाई चाहिँ एकदमै कमै मात्रामा देखिन्छ मिडियाहरूमा, अलिकति ओझेल पर्नु भएको हो कि जस्तो भन्ने कुरा पनि छ।
मिडियाहरूमा कमै जस्तो जस्तै हुन्छ है, परिस्थिति पनि त्यस्तै छ होइन। एकदम म आफ्नै पोखरामा बस्छु, अलि मिडियामा अब त्यति आउन धाउन छाउनको अलि त्यति रहर पनि छैन मलाई, अलि अप्ठ्यारो लाग्छ।
भनेपछि अलिकति क्वाइटै बस्न रुचाउनुहुन्छ।
तर म अलिकति आफ्नै काम गर्ने, आफ्नै धुनमा अब बढी मिडिया चाहिँ मेरो अलिकति बानी नभएर हो कि मेरा पछिल्ला कृत्यहरू पनि कतिपय मैले यो सञ्चार माध्यममा सायद मेरो आफ्नै गल्ती, मेरो कमजोरी हुनसक्छ होइन। म मिडियाबाट अलिकति टाढा पनि हो है। तपाईँहरूलाई पनि मैले कति दिन भइसक्यो टाइम दिन सकिनँ। आज मेरो घरसम्म यसरी मलाई माया गरेर सम्झेर होइन,
पक्कै पनि हामी चाहिँ पोखरामा आएको आज 3-4 दिन भइसक्यो। हजुरलाई भेट्न भनेर हामी एकदमै आतुर थियौँ र समय संयोगवश आज चाहिँ मौका मिलेको छ।
समय मिलाउन सकिनँ, तर एकदम खुसी लाग्यो यसरी सम्झेर मेरो घरसम्म आइदिनु भयो। क्यानाडा नेपालप्रति म जसले यो च्यानल हेरिराख्नुहुन्छ देश विदेश होइन, सबै समादरणीय श्रोताहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। असाध्यै खुसी लागेको छ।
यतिखेर हामीसँग हुनुहुन्छ पक्कै पनि तपाईँहरूले रुचाउनु भएको, एकदमै माया गर्नुभएको ऊ बेला एकछत्र राज गरेको भन्न रुचाउँछु अझ म लोकदोहोरी क्षेत्रमा चाहिँ। र यतातर्फ लाग्न चाहेँ म, हजुर चाहिँ पेसागत रूपले के के गर्नुहुन्छ?
म पहिला कृषि विकास ब्याङ्कको पूर्व कर्मचारी र अहिले विभिन्न सङ्घ संस्थामा आबद्ध भएर सामाजिक र साहित्य सङ्गीतको कार्यक्रममा सरिक भएर र एउटा सामाजिक क्रियाकलापमा म अगाडि बढिरहेको छु, व्यस्त छु।
व्यस्त हुनुहुन्छ। ओके, भनेपछि सामाजिक कार्यहरूमा एकदमै अग्रसर रूपमा भएर चाहिँ तपाईँ अगाडि बढिरहनु भएको छ र आउने जुन पिँढीहरूलाई पनि साथ सहयोग सपोर्ट चाहिँ अवश्य गर्दै हुनुहुन्छ।
मैले होइन आफूले आफ्नो जीवनमा जसरी नोकरी खाइयो त्यो नोकरीको अवधिमा पनि विभिन्न ग्रामीण क्षेत्रमा ती तल्ला किसानहरूको जीवन स्तरमाथि उठाउनको निम्ति आफूले काम गऱ्यौँ भने अहिले त्यहाँ सिकेका क्रियाकलापहरूलाई आफ्नो स्थानीय भनौँ आफ्नो आफ्नो बसोबासो ठाउँमा पूर्व अनुभवलाई यहाँका बाटाघाटा, पानी पँधेरा र साहित्य सङ्गीत र विभिन्न सामाजिक क्रियाकलापमा आफ्नो समयलाई खेराफाला नदिकन मैले आफूले आफ्ना परिवारलाई को यो साहित्य यात्रालाई पनि सघाउ पुर्याउँदै अगाडि बढिरहेको छु र बढिरहने म अठोट गर्दछु।
पक्कै पनि जुन तपाईँले नि गर्दाखेरि आज दिदी पनि यहाँसम्म आउनुमा पक्कै पनि तपाईँको पनि हात छ, अरू इन्टरभ्युजहरूमा पनि तपाईँले भन्नुभएको छ होइन। र अब चाहिँ भने दिदीको धेरै भयो स्वर पनि नसुनेको होइन, धेरै गीतहरू गाउनुभएको छ तपाईँले, तपाईँको गीत सुनेर चाहिँ हर कोही जो पनि इन्सपायर हुनुभएको छ। सो अब हामी एउटा गीत सुन्छौँ, हजुरको एकदमै चर्चित गीत
चर्चित गीतभन्दा अब सबभन्दा मेरो पहिलो गीत नै मेरो क्यासेटमा पाइन खबर नै हो होइन। त्यसपछि एका अन्य गीतहरू पनि अब थुप्रै छन्, अहिलेसम्म 100 भन्दा बढी क्यासेटहरू भइसक्यो होइन। सबै गीतहरू त मन नै पर्छन्। अब कुन जुन
हुन्छ, जुन गायन हुन्छ।
स्वर राम्रो कोइलीको, कोइलीको पङ्ख राम्रो मजुरको, बोली राम्रो मेरै हजुरको। स्वर राम्रो कोइलीको, कोइलीको पङ्ख राम्रो मजुरको, बोली राम्रो मेरै हजुरको। पानी राम्रो मूलको, छाया राम्रो पिपलको, जोडी राम्रो वनको ढिकुरको, खोली राम्रो माछीले, बनै राम्रो चरीले, घरै राम्रो छोरा छोरीले। स्वर राम्रो कोइलीको, कोइलीको पङ्ख राम्रो मजुरको, बोली राम्रो मेरै हजुरको। संसारमा आफ्नो मान्छेको बोली राम्रो हुन्छ भन्ने
पक्कै पनि यहाँ साइडमा भेनाजु भन्नुभयो, हजुरलाई त्यति भनिसकेपछि मैले उहाँलाई भेनाजु भन्ने मेरो दायित्व हो। सो उहाँको गीत सुनिरहँदाखेरि मलाई नै टार्गेट गरेको हो कि जस्तो लाग्यो कि लागेन हजुरलाई चाहिँ?
मलाई यो कतिपय गीतहरू है, अब मेरा हरिदेवीले गाएका गीतहरू
मेरै लागि जस्तो लाग्छ।
मेरै लागि जस्तो, अरूको लागि जस्तो, सबैको लागि जस्तो, त्यसले गर्दाखेरि सबैलाई मिल्ने जस्ता गीतहरू गाउँदाखेरि मलाई चित्त बुझ्छ। मेरो मात्रै होइन, मेरो पनि कहिले कहिले मलाई पनि त्यो गीतले छोए जस्तो लाग्छ। कतिलाई कतिलाई विभिन्न महिला दिदीलाई पनि भेटेको छ, अब मजदुर किसानहरूलाई भेटेको छ होइन, माया प्रेमलाई भेटेको छ होइन, अधिकारका कुराहरूलाई भेटेको छ होइन, नारीका व्यथा बेलाउनहरूलाई भेटेको छ। यावत कुराहरूलाई भेट्दाखेरि, ती सबैलाई भेट्दाखेरि मलाई पनि त्यति नै सबै चिजले मलाई पनि छोएको छ।
भनेपछि सबै गीतहरू चाहिँ मेरै उनीको भन्ने जस्तो लाग्छ तपाईँलाई पनि?
हजुर, मलाई चाहिँ नि सबै गीतहरू मलाई के छ भने कतिपय कुराहरू विषयवस्तुलाई उनले अँगालेका हुन्छन्, जुन विषयवस्तुलाई समाजलाई एउटा चाहिँ के पथ प्रदर्शक, त्यसले एउटा चेतनामूलक हुन्छ। कतिपय चाहिँ वेदनाका कुरा हुन्छन्, प्रेमका कुरा हुन्छन्, यावत कुराहरूलाई चाहिँ नि यो एउटा ल्याइदिने भइसकेपछि सबैका निम्ति ती गीतले केही न केही एउटा मार्गदर्शन, एउटा चेतना, एउटा चाहिँ कुनै कुनै एउटा चाहिँ त्यसले चाहिँ प्रभाव पारेको हुन्छ र जुन प्रभाव पार्न सक्नु पनि एउटा गायकको धर्म हो। त्यो कुनै कुनै गीतले एउटा के छ भने त्यो गीतबाट कसैलाई एउटा लाभ हुन्छ, कसैलाई एउटा चाहिँ त्यसबाट राम्रो हुन्छ भनेदेखि उनले गाएका गीतबाट केही न केही प्रभाव सबैबाट परेको छ, जुन गीतका विषयवस्तु हेर्दाखेरि पनि हामीले पाएका छौँ।
ओके, पक्कै पनि दिदीको गीतबाट चाहिँ एकदमै शब्द स्पर्शी र त्यसै गरी मार्मिक गीत भनेर चाहिँ सबैले चिन्नुहुन्छ होइन, एकदमै मन छुने गीतहरू हुन्छ तपाईँको र दर्शकहरूले पनि अत्याधिक मात्रामा रुचाउनु भएको। त्यति पहिलेको त्यो दिनहरू सम्झँदा र अहिलेको दिनहरू सम्झँदा चाहिँ कस्तो लाग्छ हजुरलाई?
अब पहिलाका दिनहरूभन्दा अब हाम्रो पालामा गीत गाउनु भन्ने कुरा असाध्यै समाजको लागि एकदमै चुनौती थियो होइन। समाजले स्वीकार्दैन थियो, एउटा छोरी एउटा बुहारीले होइन गीत गाएर हिँड्दा अब यो बिग्री, यो गई, यो सक्की भन्ने किसिमको एउटा हेर्ने दृष्टिकोण थियो। र गीत गाउनु भनेको असाध्यै ठुलो कुरो थियो। र ती दिनहरू फर्केर हेर्दा आफूलाई आफैले ती सङ्घर्षका दिनहरू निहाल्दा अहिले अलिकति आफूलाई कहाली लाग्छ जस्तो लाग्छ होइन। धेरै सङ्घर्ष थियो समाजसँग, धेरै सङ्घर्षका कुराहरू, सङ्घर्षका बावजुद होइन आफ्नो कार्यमा लाग्नु पर्थ्यो। अहिले गाउनेहरूलाई सबैले ताली थियो, हाम्रो पालामा गाली प्रशस्त पियो, आँसु पियो होइन। गीत गाउँदा खुलेर गाउने अवस्था पनि थिएन र त्यस्तो परिवार थियो हामीहरूको भनौँ न। त्यस्तो परिवारबाट गुज्रँदा त्यो त ती कठिनका दिनको त कुरै नगरौँ।
जस्तो कि अहिले भन्नुभयो हजुरले चाहिँ पहिले चाहिँ एकदमै गाह्रो हुन्थ्यो, अब घर परिवार अनि समाजले चाहिँ अलिकति पचाउन सक्दैन थियो, उत्तोली भयो भन्ने जस्तो कुराहरू पनि आउँछ होइन।
गाह्रो एकदमै परिवार समाज सबैसँग होइन त्यस्तो थियो एकदमै।
त्यस्तो चुनौतीहरूलाई पार गर्दै आज चाहिँ जुन एउटा हरिदेवी कोइराला भनेर चाहिँ नाम चिनाउन एकदमै सफल हुनुभएको छ, त्यो दिनहरूलाई सम्झँदा चाहिँ अहिले कस्तो लाग्छ?
त्यही हो, मैले भने नि अघि, एकदमै आफूलाई फर्केर हेर्दाखेरि आफूले आफैलाई कहाँबाट कहाँ आइयो जस्तो लाग्छ होइन। अब त्यो हिजोको दुःखहरू सम्झिँदा, सङ्घर्षहरू सम्झँदा यो समाजसँग होइन, र अहिले पनि एउटा सङ्गीतमा लाएर एउटा बाँच्ने स्थिति पनि छैन। एउटा कलाकारले सङ्गीतलाई अझै पनि बाबुआमाहरूले आफ्ना छोरीहरूलाई विशेष गरेर खुलेर अझै पनि एउटा मौन समर्थनै जस्तो लाग्छ मलाई होइन। त्यो अवस्थामा त अब धेरै गाह्रो थियो। अब अहिले त धेरै सजिलो छ, गाउन पनि सजिलो छ, धेरै मञ्चहरू छन् होइन, र धेरै परिवारबाट पनि त्यत्तिकै सपोर्ट हुन्छ। अहिले स्कुल तहदेखि नै अलिकति गायनलाई होइन, सङ्गीतलाई, सबै चिजलाई अलिकति एउटा भनौँ न उचित किसिमको वातावरण छ र त्यो हाम्रो अवस्थामा आजभन्दा धेरै अगाडिको कुरा हो होइन, एकदमै अप्ठ्यारो स्थिति थियो।
हजुर चाहिँ साहित्यकार पनि हुनुहुन्छ र आफ्नो कलाकारिताको क्षेत्र चाहिँ तपाईँले साहित्यबाट स्टार्ट गर्नुभयो।
मेरो साहित्य र सङ्गीत सँगसँगै हो। म विद्यार्थी अवस्थादेखि नै मैले धेरैभन्दा धेरै कविताहरू लेखेर प्रत्येक शुक्रबारको दिनमा मैले सुनाउँथेँ। त्यहाँबाट गुरुहरूबाट एउटा सान्त्वना पाउँथेँ, तपाईँ लेख्दै गर, गाउँदै गर भन्नुहुन्थ्यो। अनि गीतहरू पनि निकै गाइन्थ्यो। र मेरो माइती बैदाम, अहिले लेकसाइड भनिन्छ होइन, फेवातालको पानी पिएरै हुर्किएँ म। मेरो माइती त्यहीँ नजिकै फेवातालको किनारमै हो। त्यो सुन्दर प्राकृतिक वातावरण, गन्धर्व दाईहरूले गुजाराका लागि सारङ्गी बजाउनुहुन्थ्यो होइन, हजुरआमाहरूले घरमा सिलोकहरू भन्नुहुन्थ्यो। अनि बैदाममा खेतीपाती प्रशस्तै हुन्थ्यो, खेतालाहरूले एकदमै मिठा मिठा गीतहरू गाउनुहुन्थ्यो। सायद त्यही छापले होला मलाई पनि सानैबाट गाउने लेख्ने गर्न थालेँ। तर औपचारिक रेकर्ड भने 40तिर रेडियोमा बल्ल सुरु गरेँ, बल्ल मैले क्यासेटमा ल्याएँ। र त्योभन्दा अगाडि मैले सधैँ गाउँथेँ, लेख्थेँ र धेरै कार्यक्रमहरूमा जान्थेँ, तर रेडियोमा चाहिँ अलिकति 41बाट।
त्यतिखेर त एकदमै गाह्रो थियो होला, न मोबाइल होइन, अब
एकदमै गाह्रो। त्यही भएर म अब त्यति गाउने लेख्ने मान्छे पनि सबैले रेडियो नेपाल जानु, त्यहाँ गएर गीत रेकर्ड गर्नु भन्नुहुन्थ्यो सबैले। होइन, अब कहाँ जानु, पोखराबाट काठमाडौँ जानु, रेडियो जानु भन्ने पनि असाध्यै ठुलो कुरो थियो होइन। अनि 40 सालतिर अनि त्यहाँबाट रेडियोमा गयो। मेरो आदरणीय मामा प्रेम राजा महतले अनि बमबहादुर कार्कीज्यूले धेरै धेरै सहयोग गर्नुभयो। त्यो रेडियो जान मलाई धेरै सजिलो भयो होइन। उहाँहरूको सल्लाह हौसला र हाम्रै पोखराका कुलबहादुर केसी, लमजुङका देवी गुरुङ, उहाँहरूको सहयोग सद्भावले यो रेकर्ड गराउनुपर्छ, यो स्वरलाई त्यत्तिकै लुकाउनु हुन्न, उहाँको जुन लेख्नुहुन्छ गाउनुहुन्छ आफै सङ्कलन गर्नुहुन्छ, आफ्नै शब्द छ, आफ्नै गायन छ यो कुरालाई भनेर उहाँलाई चाहिँ धेरै उहाँहरूले चाहिँ एकदमै भनौँ न तरताकेता गरेको हुनाले नै हामी 40 सालमा काठमाडौँ गएर अनि पाइने खबर रेकर्ड गऱ्यौँ। रेकर्ड गरेका गीत पनि 2 महिनामा बल्ल मैले थाहा पाएँ है। त्यस्तो अवस्था थियो कि अब म पनि एउटा जागिरी, उहाँ पनि जागिरी होइन, घर हेर्नु पर्यो, परिवार हेर्नु पर्यो, हामी घर भ्याएर होइन अब एउटा लमजुङमा थियौँ। अब त्यही हो, म एउटा कलाकार भएर पनि मैले आफ्नो घर यो पोखरालाई कहिल्यै छोडिनँ होइन। अनि त्यसले गर्दा पनि अब सायद अब मलाई चाहिँ एकदमै केन्द्रमा चाहिँ त्यति मैले धेरै उ गर्न सकिनँ र आफ्नै ठाउँमा बसेर केही गरौँ भनेर एउटा इच्छा शक्तिले नै यसो जानी नजानी यो क्षेत्रमा हात राखियो, केही गर्न खोजियो, तर जति गर्नु पर्थ्यो त्यो गर्न त सकिएको छैन।
जसको चाहिँ फलस्वरूप तपाईँहरूले पनि देख्न सक्नुहुन्छ दर्शक पनि। यहाँ चाहिँ घरभरि चाहिँ म अहिले तपाईँलाई भिडियोमा कैद गरेर देखाउनेछु र यहाँ चाहिँ जसको फलस्वरूप चाहिँ यहाँ घरभरि उहाँले राख्नुभएको छ मायाको चिनो, प्रशंसा पत्र, त्यसै गरी कति धेरै कति धेरै तपाईँहरूले देख्न सक्नुहुन्छ। गनेर पनि सायद आज सकिँदैन दिनभरिमा पनि होला।
हजुर, अब त्यस्तै छ,
यसरी राख्नु भएको छ सजाएर, अझै कति होला है?
धेरै छ यो अलि यसलाई अब यस्तरी नै छ, त्यत्तिकै चाङ लाएर राखेको छु, माथि पनि छ है। यो मेरो एउटा मेरा आदरणीय श्रोताहरूको माया यही नै हो मैले होइन, मेरो जीवनको उपलब्धि यो नै मैले सर्वश्रेष्ठ ठानेर, मेरो पोखरा सर्वश्रेष्ठ ठानेर मैले आफ्नो घर आँगन नछोडिकन जे गर्न सकेँ, एउटा त्यही सानो एउटा आत्मसन्तुष्टि चाहिँ थोरै छ।
जस्तो कि तपाईँले 40 सालमा चाहिँ पहिलो रेकर्ड गर्नुभयो गीत भनेर भन्नु, त्यो रेकर्ड गरिसकेपछि 2 महिनापछि आफूले सुने भन्नुभयो नि त, त्यतिखेर सुन्दाखेरिको अनुभव सुनाउँ न।
कस्तो अब तपाईँ हामी त्यतिखेर उहाँ चाहिँ कृषि विकास ब्याङ्क लमजुङमा हुनुहुन्थ्यो, म पनि लमजुङमा त्यहाँ कृषि क्याम्पस पढ्थेँ। त्यतिखेर हामीले गीत रेकर्ड गऱ्यौँ। गीत पनि कस्तो शर्तमा थियो भन्दा गीत हामीले सुन्नको लागि रेकर्ड गरेको थियौँ कि। अनि उहाँलाई के भनेको थियौँ भने त्यो जसले गीत रेकर्ड गराइदियो, ठिक छ राम्रो क्यासेट निकाल्न मिल्यो भने निकालिदिनु होला होइन, नत्र हामी आफ्नै खर्च गरेको के त्यतिखेर है, आफ्नै खर्च गरेर हामी आफैले सुन्छौँ कस्तो आउँदो रहेछ आफ्नो आफ्नो गीत है सुन्दाखेरि। यसो त्यतिखेर त क्यासेटको चलन थियो, घर आफै सुनाउँला आफ्नो लेखेको गीतहरू भनेर त्यो शर्तमा हामीले दिएका थियौँ क्या। अब उहाँले निकाल्नु भयो, एकदम सामान्य कोठामा रेकर्ड गरेको है। अनि हामी लमजुङ आएपछि तपाईँको गीत त यसरी हामीले बसमा कता सुन्यौँ भनेर भन्नुभयो। ए त्यो गीत त सायद क्यासेटमा निकाल्ने जस्तो भएर निकाल्नु भयो होला भनियो। पछि काठमाडौँ गएर हामीले त्यही 20-25 प्रति लिएर आयौँ। अनि सबले अब त्यो गीत निस्केपछि त उसले पुर्याउनै सकेन, एकदमै धेरै एकदमै बजारमा चाहिँ छ्यापछ्याप्ती भयो र धेरैभन्दा धेरै चाहिँ उसले पुर्याउन नसकेको हुनाले भनौँ न त्यो एकदम डुप्लिकेट आयो। अनि त्यसपछि चाहिँ मान्छेहरूले जब त्यो गीत सुने अनि मेरो बारेमा धेरै कुराहरू आए, ए हरिदेवीको श्रीमान त विदेश गएर होइन, विदेशमा भएको हुनाले उसले आफ्नै कथा लेखेको अरे, आफ्नै कथा भनेको अरे भन्ने किसिमको कुरा नै बढीभन्दा बढी मेरो आफ्नै इष्टमित्रहरू पनि घरमा आउनुभयो हेर्न।
ए भनेपछि भेनाजु चाहिँ पहिले विदेश पनि जानुभएको थियो?
होइन, जानुभएकै थिएन, कहिले पनि जानुभएको छैन। तर मान्छेले मैले पाइनँ खबर घर फर्की आउनुहोस् मेरो हजुर होइन भन्दाखेरि उसको श्रीमानको आफ्नै व्यथा आफ्नै कथा हो उसको।
आफ्नै कथालाई चाहिँ आफ्नै
अहिलेसम्म पनि धेरैभन्दा धेरैजनाले अझै पनि उसले आफ्नै व्यथा आफ्नै कथा हो भन्ने किसिमको हुँदो रहेछ। र एउटा गीतले समाजमा त्यति प्रभाव पार्ने रहेछ होइन। र अझै पनि कतिले भन्नुहुन्छ। त्यसपछि मैले चाहिँ दोस्रो क्यासेट के सिन्दुर पहिरेछु धर्म छाडाको भन्ने बित्तिकै अनि यस्तो त्यो गीत कस्तो थियो भन्दा, पियासै मेटियो पानी धाराको, के सिन्दुर पहिरेछु धर्म छाडाको, बिचारै नगरिदियो बाबाले, सम्धारै रुवायो पापी मायाले भन्ने थियो। त्यसपछि हरिदेवको श्रीमान विदेशमा गएर आएपछि फेरि अर्की श्रीमती विवाह गरेछ, हरिदेवलाई एकदमै दुःख दिएको छ अरे, एकदमै हेला भएको छ अरे हरिदेवी भन्ने किसिमको त्यो पाइने खबर जति गयो नि त्यतिखेर त एक छत्र रूपमा गयो क्या, अहिले पनि त्यो त्यत्तिकै जान्छ होइन। र त्यतिखेर जति गयो नि त्यतिखेर मैले दोस्रो क्यासेट निकाल्दाखेरि उसको श्रीमानले त अर्को विवाह गरेर उसलाई झन् दुःख दियो अरे भन्ने किसिमको मेरै इष्टमित्रहरू पनि घरमा आएर सोध्न थाल्नुभयो, खोज्न थाल्नुभयो के गरेको यस्तो भन्ने कुरो। र गीतले चाहिँ हामीलाई चाहिँ त्यो किसिमको एकदमै यो होइन भनेर एउटा उत्तर दिँदाखेरि नै हामी चाहिँ हैरानै भयौँ। र अझै पनि धेरै मान्छेहरूले तपाईँहरू एकै ठाउँ बस्नुहुन्छ दुईजना भन्नुहुन्छ है धेरै। र गीतले चाहिँ अब यति धेरै भएर धेरैभन्दा धेरै गीतहरूमा अब त्यही महिला दिदीबहिनीहरूको कथा व्यथा होइन, अब बेचिएका चेलीहरूका कुरादेखि लिएर धेरैभन्दा धेरै विषयवस्तु, प्राकृतिक सुन्दरताका कुरा होइन, पोखराका कुरा, चेलीबेटी बेचबिखनका कुराहरूदेखि लिएर अब मानवतावादी स्वरहरूसम्म, फोहोर मैलाका कुराहरू, प्राकृतिक संरक्षणका कुराहरू र यस्तै गीत कविता लेख्दै त्यस्तै किसिमको गर्दा गर्दै अब अहिले र मलाई के लाग्छ भन्दा अझ पुरानाभन्दा पुराना गीतहरूलाई मैले खोज्ने र त्यस्ता गीतहरूलाई रेकर्ड गर्न पाए हुन्थ्यो, भोलिको पुस्तालाई ती गीतहरू सुन्न पाए हुन्थ्यो, सङ्कलन गर्न पाए हुन्थ्यो भन्ने अब यस्तै यस्तै हो नानी होइन।
समय सान्दर्भिक ल्याउँदै जानुभयो।
अब खास अब धेरै ठुलो काम त गर्न सकेको छैन, तैपनि अब जे सकिन्छ सांस्कृतिक एउटा संरक्षणका लागि, सम्वर्धनका लागि होइन, यो चिज।
पक्कै पनि अहिले चाहिँ अब ती कुराहरू चाहिँ जुन पहिले तपाईँले दिनुभएको कुराहरू चाहिँ आजभोलि लोप हुने अवस्थामा छ र यसको बारेमा पनि अलिक एकछिनमा हामी कुरा गर्नेछौँ। यता भेनाजुतिरै लाग्न चाहन्छु म चाहिँ अब अलिकति कुरालाई मोडेर जुन कुरा दिलले भनिरहनु भयो, तपाईँ चाहिँ कतिको अपडेट हुनुहुन्थ्यो उहाँको एल्बम निस्किसकेपछि, जबकि तपाईँले चाहिँ धोका दिनुभयो अरे विदेश गएर यस्तो यस्तो कुराहरू आइसकेपछि?
त्यो अब उनले चाहिँ त्यो जुन पहिलो गीत त अहिले अलिकति सुनाएनन्, पछाडि सुनाउनु पर्ला होइन। त्यो पाइना खबरको जुन गीत थियो, अब त्यो म बसेको लमजुङ जिल्लामा जुन एउटा तार्कु भन्ने गाविसमा त्यो पहिला के छ भने कुनै पनि धेरै लाउरेहरू हुने, कतिखेर लाउरेका चाहिँ नि बाउ आउँछन्, श्रीमान आउँछन्, बा भन ती छोरीहरू बुढाले कुर्ने होइन, श्रीमतीले पनि कतिखेर आउँछ भने त्यो बाकस बोकेर आउने चलन थियो। त्यो जाँदा त्यहाँ लाउरेको व्यथा उनीहरूले प्रत्यक्ष देखेको हुनाले एउटा कवि हृदयमा त्यो तयार भइसकेपछि मै त्यो गीतलाई त्यहाँका मान्छेले असाध्यै रुचाए लप्चू जिल्लामा। त्यो मिलाइसकेपछि मैले पनि त्यसलाई पनि दसौँ सयौँचोटि सुन्दाखेरि पनि त्यो चिज म जस्ता धेरै साथीहरू हुनुहुन्थ्यो, कर्मचारी साथीहरू, ओहो यो गीत त साह्रै राम्रो रहेछ, जतिखेर सुनाउनुहोस्, त्यो त क्यासेट हुन्थ्यो। त्यो भएपछि यस्तो चिजलाई तपाईँले उहाँ गरिदिनुहोस्, यदि तपाईँले यसलाई लान सक्नु भएन भने तपाईँलाई पाप लाग्छ है। उनको स्वरलाई जस्तै थन्काउनु भयो भने कि त्यो यसलाई चाहिँ तपाईँले के एउटा राम्रो काम गर्नुहोस्, नराम्रो काम भयो भने तपाईँलाई अपराध लाग्छ भनेर त्यहाँका बौद्धिक व्यक्तित्व, कर्मचारी धेरै सबैको उनको स्वर सुनेकाले त्यो भनेका हुनाले अब हामीले यसलाई चाहिँ रेडियो नेपालमा र लैजान पनि त्यसमा पनि विभिन्न स्वर यताउति शब्द हेर्न पर्ने, हामीलाई आतुरी छ, दुईजना नोकरी खाने भएको हुनाले हामी एउटा टाइममा साधारण उमा रेकर्ड गरेर आइयो हाम्रै खर्चमा। अब मैले जानी नजानी त्यो उम्ला चलाएको हुँ है, नारायण रायमाझी हुनुहुन्थ्यो त्यहाँ, प्रेमराजा महत होइन, यसरी साधारण चार पाँचवटा चाहिँ नि गन्धर्व दाईहरूसित मिलेर त्यो गरियो।
प्रेमराजा महत हुनुहुन्थ्यो, नारायण रायमाझी अनि
र त्यो गीतले चाहिँ नि जे जति किसिमको अगाडि बढाएर त्यो डुप्लिकेटहरू हामी त्यो 2 महिनापछि ती डुप्लिकेट क्या जम्मै त्यो त्यस्तो पाएको हुँदाखेरि उसले पुर्याउन सकेन, फोटो राखेर यहाँ पाइन्छ हरिदेवी कोइरालाको भन्ने त्यस्तो गर्दाखेरि अनि त्यसको जिज्ञासा, त्यसको प्रतिक्रिया यति आयो, अब सबै ठाउँबाट आउने भयो।
ठुलो फोटो बनाएर
आउँदाखेरि यही बाबा मेरो परिवारको उसले त एउटा जनताको निम्ति जुन लेखेको रहेछन् होइन, धेरै प्रभाव पारेको रहेछ, ठिक छ, मैले अगाडि बढाउनु पर्छ भन्ने कुरा मैले सोचेँ। अनि म बाँचिन्जेल मैले यो कार्यक्रममा उनलाई सहयोग गर्छु भनेर म अहिलेसम्म दिनरात मैले नभनिकन त्यो एउटा उनले एउटा व्यक्तिगत मात्रै होइन, यो राष्ट्रको एउटा आवाज र एउटा कला साहित्यको सिर्जना गर्ने र पुराना गीतको र एउटा के अरे संरक्षण गर्ने र ती विषयवस्तु पनि अत्यन्तै क्या अहिले यो जस्तो गाउँमा भएका होइन विभिन्न दुःख सुख पीडा प्रेम होइन मानव अधिकारवादी जस्तै र जुनसुकै विषयका पनि तिज आउँछ, तिज सम्बन्धी सबै एउटा भएका कुरा। काठमाडौँको व्यथा भन्ने एउटा छ, त्यो काठमाडौँको व्यथा हामी सबै के गर्छौँ, बाहिरका मान्छे सबै फोहोर गरेर त्यहाँ जान्छौँ, त्यसलाई सफा गरिन्छ, त्यो रोइरहेको कुरा जस्ता भनौँ समग्र पाटो चाहिँ नि उनले गर्दाखेरि मलाई ती विभिन्न विषयवस्तु लेख्न सक्ने एउटा आफ्नो परिवारलाई अगाडि बढाउँदाखेरि म उनलाई मात्रै होइन, यो राष्ट्रको एउटा चाहिँ नि एउटा आवाजलाई पनि अगाडि बढाउन लागे जस्तो मैले सोचेर मैले आफ्नो तर्फबाट के गर्न सक्छु, मैले सकिन्जेल मैले गर्दैछु। र आज तपाईँहरू आउनुभयो, म बिहान 6 बजीदेखि उठेको, आज यस बेला तपाईँहरूकै अहिले आएर गरेका छौँ र अब एकछिनपछि अर्को ठाउँ पनि जान सक्छ। त्यस गरी दिनरात कुनै समय नभइकन हामीले आफ्नो व्यक्तिगत काम छोडेर पनि साहित्य सङ्गीतको संरक्षणमा कुनै पैसा यसलाई धुमधाम व्यवसायको रूपमा नभइकन र एउटा गीतले अर्को जन्मेला नजन्मेला तर पनि यो साहित्य सङ्गीतको संरक्षणको लागि मात्रै एउटा मेरो परिवार अगाडि बढेको र यसलाई अगाडि बढाएर धेरैजनाको मन छुन सकेको हुनाले त्यही सम्पत्ति हो है भनेर मैले साथ दिइरहेको छु।
पक्कै पनि जुन आज दर्शकको अपार माया र श्रोता र दर्शकको अपार माया छ, पक्कै पनि यही त हो नि सबभन्दा ठुलो सम्पत्ति, होइन त?
हजुर, यही हो सबैभन्दा ठुलो आदरणीय समादरणीय श्रोताहरूको माया होइन, योभन्दा ठुलो त जीवनमा केही पनि हुँदैन। त्यसैलाई मैले शिरो उपर गर्दै उहाँहरूको आशीर्वादले, उहाँहरूको मायाले नै यो ऊर्जा आइरहेको छ।
जस्तो कि अलिकति म तपाईँहरूको फ्ल्यासब्याकतिर जान चाहन्छु, पछिल्लो कुराहरू जब कि तपाईँहरूको विवाहको कुरा आउँछ यहाँनिर चाहिँ, र कति वर्षको हुँदा चाहिँ विवाह भएको थियो उहाँसँग?
मेरो विवाह ठ्याक्कै 20 वर्ष हुँदा उहाँसँग विवाह भएको हो। म त्यही वर्षमा एसएलसी दिएर बसेको थिएँ अनि हाम्रो विवाह भयो। विवाह पनि एकदम कस्तो भन्दा माघी विवाह भए पनि नहेरिकन विवाह छ। हाम्रो परिवारको, उहाँको परिवार र मेरो परिवार पहिलाकै चिनजान, फलानाको छोरी भए हेर्नै पर्दैन, फलानाको छोरा भए हेर्नै पर्दैन भन्ने किसिमको। जब विवाह भएर घर आएपछि मात्रै हाम्रो देखा भेट भयो, कस्तो छ भनेर केटी उहाँले पनि हेर्नु भएन, मैले पनि हेर्ने कुरै भएन त्यतिखेर, त्यस्तो ऊ पनि थिएन। तर हेर्ने त हेर्ने चलन थियो, तर मलाई एकदमै लाज लाग्थ्यो कि त्यस्तो त्यो विवाह भन्ने कुरा सुन्दै लाज लाग्थ्यो। अनि मैले पनि अब बोल्नै सकिनँ है। हामी एकदमै विवाह भइसके मात्रै एकअर्कामा घर आएपछि मात्रै कस्तो रहेछ भनेर किसिमको त्यस्तो खालको विवाह हो, माघी विवाह हो है।
ए, विवाह भइसकेपछि मात्र एकअर्का बिच चाहिँ हेराहेर भयो।
हाम्रो त एउटा अहिले सम्झिँदा केटाकेटी खेले जस्तो लाग्छ।
भेनाजुलाई सोध्न चाहन्छु म, त्यतिखेर चाहिँ अनि अब आफूले जीवन चाहिँ सँगै बिताउन गइरहेको मान्छे होइन, हेर्नुपर्छ, उसँग बोल्नुपर्छ भन्ने चाहिँ लाग्यो कि लागेन?
मलाई कस्तो थियो भने त्यो बेलामा त्यसरी केटी हेर्न हेरी त्यति चलन त्यस्तो पनि थिएन।
थियो चलन त थियो,
तर पनि के छ भने चलनमा म पनि अलिकति ब्याङ्कको एउटा कर्मचारी भएको हिसाबले
फुर्सद पनि भयो
मैले यति यति उनीहरूको पक्षबाट मलाई केही हेरे जस्तो लाग्छ मलाई, उनीहरूको भनौँ र मैले पनि एकचोटि के अब बिहा गर्ने भएपछि त मैले पनि हेर्न पाए हुन्थ्यो, कस्तै होली के होला होइन, थोरै मेरो जिज्ञासा थियो। तर जसको उहाँलाई यो बिहाको प्रबन्ध मिलाउने व्यक्तिहरूले ओहो फलानाको छोरी त हेर्नै पर्दैन र भनेर मलाई त्यो त्यही बाटो घरैको बाटो ल्याउँदाखेरि पनि उहाँहरूले मलाई हेर्न दिएनन्।
र हाम्रो बहिनीहरूलाई पठाउनु भएको थियो, उहाँको बहिनीहरू
नदिएपछि मैले के छ, मैले हेर्न त पाइनँ, मेरो कस्तो हो बुवा, अनि मेरो
घर परिवारले चाहिँ हेर्नु भएको थियो।
बहिनीहरू उहाँकै
बहिनीलाई गएर बहिनीलाई चाहिँ हेर्नलाई चाहिँ पठाइयो।
हेर्नु भनेर पठाउनु भएको थियो।
अनि उहाँ गएर हेर्ने बित्तिकै होइन म दाजु अब केही हजुरले नहेरे पनि हामीलाई एकदम विश्वास भयो के सबै हेऱ्यौँ ल बिहा गर्न चाहिने हुन्छ भनेर बहिनीहरूको विश्वासले र मैले हेर्ने धोको हुँदा हुँदै पनि मैले यो जुन हाम्रो नभेटिकन विवाह भयो र आज जुन विवाह चाहिँ नि आज हामी अत्यन्तै हामी एउटा सान्दर्भिक एकदम एकछिन पनि नछुटे जस्तो सकेसम्म र धेरै कुराहरू यही हो, सामाजिक क्रियाकलापमै हामीहरू कसरी सिर्जना गर्ने, के गर्ने, कसो गर्ने, कहाँ के गर्ने भनेर हामी राम्रै कामतिर मात्रै दुडाको सोच अगाडि बढाएका छौँ र कहिले पनि नराम्रो काम नगर्न परोस्, राम्रै काम गर्न परोस् भनेर हामी दुडा लागिपरेका छौँ।
यसरी चाहिँ अब नहेरिकन आफूले चाहिँ नहेरिकन विवाह गरेकी श्रीमतीले चाहिँ यसरी गाएर होइन, यसरी देशैभरि चाहिँ चर्चा बटुलिरहँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
मलाई है अब भनौँ भने अब मलाई त्यो बेलाको याद आउँछ र उनीले जुन गाउन गाएर धेरै किसिमको समस्याहरू पर्न गयो, कतिले रेडियो पनि फ्याँकिदिए। अब गाइनेले त गीत गाउनुपर्छ, गाइनेसित गीत गाए होइन। र अब यस्तो चिज यस्तो हाम्रो चेलीबेटी यसरी चाहिने गएर गाउँदाखेरि हाम्रो इज्जत गयो भन्ने कुरा भयो। कतिले कति भने, तर जसुकैले जेसुकै भए पनि श्रीमानले एउटा विश्वास गर्यो भने होइन, आफ्नो श्रीमतीको लागि विश्वास गर्यो भने ठिक छ, मैले मेरो श्रीमतीलाई राम्रो काममा लगाएको छु, तर जसोले जेसुकै भनुन् भनेर मैले ठुलो अठोटका साथ, ठुलो प्रतिबद्धताका साथ ठुलो चुनौतीलाई पार गर्दै गर्दै र सबैका कुराहरूलाई ख्याल नराखिकन होइन मैले आफूले जाँदाखेरि र अहिले म आउँदाखेरि विभिन्न साहित्य सङ्गीतका किताबहरू होइन निस्किँदाखेरि र अहिले पनि एउटा नेपाल सरकारले प्राज्ञ विशिष्ट श्रेणीमा अहिले नियुक्ति गरेर त्यो पोदमा पुग्नु चानेचुने कुरो पनि होइन। उहाँको सिर्जनाले त्यहाँसम्म पुगे। यदि मैले साथ दिएको सार्थकता हो कि मैले गरेको कुरा राम्रै हो, कहाँ थापेको कुरा त राम्रै हो रहेछ। र म व्यक्तिगत मात्रै होइन, यो सिर्जनाहरू राष्ट्रको निम्ति हो, एउटा सुम्पिएर जाने हुन्, बोरेर जाने त केही पनि छैन। त्यही सिर्जना गरेका छौँ, त्यो सिर्जनालाई माया गरी लाखौँ लाख श्रोता उनले जन्माइन् होइन। हिजो विरोध गर्ने 10-20 जना थिए भने लाख 2 लाख लखौँ लखौँ भएपछि त अब मलाई त त्यसै रमाइलो भयो है। त्यसकारण म अत्यन्तै खुसी छु, म सन्तोष मानेको छु होइन। त्यसमा चाहिँ नि अब हाम्रो जीवन अझ यसरी अगाडि बढ्नुको निम्ति जतिसुकै चुनौती होस्, तर म त्यसलाई परवाह नगरिकन म अग्रसर हुनेमा म यहाँबाट विश्वास दिलाउन चाहन्छु।
जस्तो कि ऊ बेला चाहिँ अब अलिकति अविश्वास होइन, अब घर परिवारमा चाहिँ होइन बुहारी मान्छे अब घरमै सीमित रहनुपर्छ चुला चौकामा भन्ने जस्तो कुराहरू पनि हुन्थ्यो होला समाजमा, र खुट्टा तान्ने व्यक्तिहरू त अवश्य पाउनु नै भयो होला। र ती कुराहरूलाई पनि ती कुराहरूलाई चाहिँ चिर्दै चाहिँ तपाईँ यसरी अगाडि बढ्दै जानुभयो, ती कुराहरू सम्झिँदा चाहिँ अहिले के भन्नुहुन्छ?
अघि उहाँले भन्नुभयो नि है, सम्झिँदा त एकदमै अब यो बिग्री होइन, अब एउटा गहिनी भई होइन, त्यतिखेर अब भनौँ न हाम्रो इज्जत जाने भयो। हाम्रो बुहारीले एउटा हाम्रो एउटा एकदमै सङ्कुचित समाज होइन, घरभित्रको काम मात्रै गर्नुपर्ने ठाउँमा बाहिर बाहिर गएर जता पनि गाउने भन्ने कुरोको त अब ती कुराहरूले चाहिँ एकदमै मन चाहिँ असाध्यै दुख्थ्यो। तर भित्र एउटा ऊर्जा आउँथ्यो होइन, मैले नराम्रो काममा पो हिँड्नु हुँदैन, राम्रो कामको लागि आफ्नो इच्छाको लागि हैन, आफूले गर्न जानेको कुरा, उ गरेको कुरा हामी आफैले सङ्घर्ष पनि गर्नुपर्छ समाजसँग पनि। यो चुनौती चाहिँ हामीले आफैले पार गर्नुपर्छ भनेर एक किसिमको भित्रको अन्तरात्माले, भित्रको ऊर्जाले, भित्रको आत्मशक्तिले हैन, आत्मा इच्छाले मात्रै काम गरेको मैले भने नि। अनि उहाँको एउटा घर परिवारको एउटा सपोर्ट भयो भने आफ्नो जीवनसाथीले, सायद त्यो श्रीमानले श्रीमतीलाई होस्, श्रीमतीले श्रीमानलाई होस्, एक आपसमा एउटा सकारात्मक भनौँ न एउटा सद्भाव भइदियो भने कामहरू गर्न सकिन्छ। अहिले हामीले जुन उहाँले त्यो गरेका कामहरू, मैले गरेका ती सङ्घर्षहरू देखेर धेरैभन्दा धेरै दिदीबहिनीहरूले एउटा प्रेरणाको स्रोत पनि भएको छ होइन। उहाँहरूको यसरी हिँड्नुहुन्छ, सँगै जहाँ गए पनि उहाँहरू दुवैजना मिलेर काम गर्नुहुन्छ भने हामी बाहिर निस्कन किन हुँदैन भन्ने किसिमको पनि ठुलो एउटा चाहिँ प्रेरणा हुँदो रहेछ होइन। र मैले त एउटा आफ्नो इच्छा शक्तिले मात्रै काम गरेको र केही आफ्नो लागि हामी आफै उठ्नुपर्छ भन्ने एउटा भित्रको त्यो सोचले पनि काम गरे जस्तो लाग्छ, नत्र भने त्यो स्थिति नै थिएन त्यतिखेर।
अब चाहिँ हजुरको गीतहरू पनि अलि धेरै नै अहिले चाहिँ एकदमै पहिलेका गीतहरूले त एकदम धेरै प्रख्यात ख्याति पाएको छ, त्यो त सबैलाई थाहा छ।
हजुर
र अब नयाँ प्रोजेक्टहरू के के हुँदैछ, कतातिर व्यस्त हुनुहुन्छ?
हजुर, अब मेरो चाहिँ एउटा लेखनको पाटो पनि भएको हुनाले मेरो यतिखेर फेरि एउटा कविता सङ्ग्रह जस्तो अनि आफूले लेखेका ती विभिन्न टाइमका लेखहरू त्यस्तो एउटा किताब पनि निस्कँदैछ। अनि बालगीतहरू रेकर्ड हुँदैछ आफूले लेखेको, अनि त्यसपछि पुराना गीतहरूको रिमेक पनि हुँदैछ। अब ती गीतहरू कतिपय अब अहिलेको उसमा होइन, त्यो भन्दा फेरि अहिलेको नयाँ उसमा रिमेक पनि हुँदैछ र नगाइएका लयहरू पनि प्रशस्तै छन्, तिनीहरू पनि हुँदैछ। र अनि कतिपय फेरि आफ्ना सिर्जनाहरू त्यतिखेरको अवस्थामा खालि कुनै सिडीबाट मात्रै तानेको, कुनै क्यासेटबाट मात्रै तानेको, तिनको कुनै ओरिजिनल ऊ नभएको हुनाले ती त्यस्तै भए पनि तिनलाई पनि एउटा म्युजिक भिडियो सामान्य भए पनि ती पनि एउटा भनौँ न कस्तो थियो त हिजो आफ्नो सिर्जना, त्यो पनि एउटा भिजुअल गर्दैछु। अब म अब त्यो नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा नि काम गर्नु छ होइन, त्यता पनि छु र विभिन्न पोखराका करिब धन्न धन्नै 20वटा 21वटा जति सङ्घ संस्थामा छु। र यिनैका गर्दा गर्दै अनि विभिन्न ठाउँमा हिँड्दा हिँड्दै र बचेखुचेको समयलाई सिर्जनामा लगाउँदै सिर्जनाहरूलाई रेकर्ड गराउने आफ्ना राष्ट्रिय गीतहरू छन्, आधुनिक गीतहरू कति धेरै छन् होइन, तिनीहरूलाई पनि फेरि रेकर्ड गराउनको लागि एकातिर छ। यस्तै नै हो गतिविधिहरू। हजुर
गीतको माध्यमबाट तपाईँले चाहिँ विरहका गीतहरू भयो होइन, यस्तो धेरै जसो गीतहरू छ तपाईँको, चेतनाका गीतहरू, र एकदमै मन पनि पराउनु भएको छ।
हजुर, विरहका, चेतनाका थुप्रै दिदीबहिनीहरूका गराउने।
यही गीत हामी सुनौँ न अलिकति, वीरताका गीत।
विरहका पनि थुप्रै छन् होइन। अब त्यो के फुल फुल्यो खोलीतिरैमा, टपक्कै टिपेर लाउला सिरैमा, के फुल फुल्यो खोलीतिरैमा, टपक्कै टिपेर लाउला सिरैमा, बाँसुरी बाजा हरिचन्द्र राजा तप गर्थे सीताको, कहिलेमा पनि नपुग्ने रहेछ यो मनले चिताएको, फनक्कै घुम्यो नरसिंही बाजा ताल दिने ढोलकी, यो छातीभित्र दन्केको आगो यत्तिकै होला कि, के फुल फुल्यो खोलीतिरैमा, टपक्कै टिपेर लाउला सिरैमा।
तपाईँको स्वरको त म जति तारिफ गरे पनि सायद कमै हुन्छ होला। र यति मिठो गाउनुहुन्छ आफ्नो जीवन सङ्गिनीले, तपाईँलाई चाहिँ उहाँको गीतहरू चाहिँ अब कति धेरै सुन्नुहुन्छ होला, आफ्नो मान्छेको त अवश्य पनि सुन्नु नै हुन्छ नि होला, कस्तो लाग्छ सुनिरहँदा?
मलाई जुन गीतहरू छन् है, आजको कार्यक्रममा मैले जुन दुईवटा मात्रै सुनियो, यो कार्यक्रममा गीतै गीतको क्या भागै भाकाको पनि एउटा अन्तर्वार्ता लिइदिए देखुन् र मलाई जे जति गीतको पहिलो श्रोता म हुँ होइन, र मैले धेरै जसो गीतहरू आफूले सुनेर म चाख पनि गर्छु र त्यो विषयवस्तु कस्तो छ भनेर मैले त्यति करेक्सन गरेँ त होइन, तर पनि त्यो गीतको भाकाहरू कतिपय कुराहरू एउटा जब गाइसकेपछि अरूमा गइहाल्छ नि बाहिर जानुभन्दा के छ कसो छ भनेर म पहिलो श्रोता भएको हुनाले यी जे जति गीत छन् मलाई जे उनले गाएका गीतहरू र यो छन् कि सबै जस्तो मलाई मनपर्छ र अरू धेरै अझै ती रेकर्ड गर्न बाँकी रहेका गीत अब मरिन्छ कि चाँडै यो सबै रेकर्ड गर्न पाए हुन्थ्यो भनेर म असाध्यै उमा छु। सायद अब काठमाडौँतिर जाँदा कति गर्न सकिन्छ होइन, जिन्दगी त क्षणिक रहेछ, आज कि भोलि जस्तो होइन। होस्, र उहाँका गीतबाट मलाई सबै मनपर्ने श्रोताको पहिलो श्रोता मैले आफैले आफैलाई भन्न त भएन, तर पनि उनको गीत र स्वर र कुनै प्राकृतिक स्वर हो, कुनै एउटा बनावटी केही पनि नभएको हिसाबले र विषयवस्तु म पनि एउटा चाहिँ नि त्यस्तै गाउँको समाजको व्यथा र कथाका कुराहरूसित चाख्लिने व्यक्तिले उनलाई तिनै एउटा त्यही हाम्रो समाजको चित्रण गर्न सक्ने भएका हुनाले प्रत्येक गीतलाई मैले आफूलाई कोहीलाई धेरै र थोरै त हुन्छ होइन, तर मलाई सालाखाला सबै कुराहरू मेरै रोभरमा म साँची बसेर यी उत्पादन भएका गीत भएको हुनाले मलाई असाध्यै खुसी लाग्छ र यस्तै गीतको सिर्जना गर्दै रहनेलाई म जहिले पनि मैले अगाडि बढाउने निम्ति उनलाई चाहिँ सहयोग हौसला दिन्छु र सहयोग गर्छु।
र तपाईँले भन्नुभयो कि भनेपछि दिदीको त धेरै जसो गीतहरू चाहिँ सिर्जना भइसकेको छ, अब आउन मात्रै बाँकी छ।
हजुर हजुर, आउनु मात्रै बाँकी छ र कतिपय नयाँ गीतहरू पनि रेकर्ड हुँदैछ।
ओके, अब चाँडै नै चाहिँ उहाँका गीतहरू चाहिँ बजारमा तपाईँहरूले पनि देख्न सक्नुहुनेछ र सुन्न सक्नुहुनेछ। र मैले चाहिँ अलिकति यता कुरा जोड्न चाहेँ, अघि अलिकति कुरा आएको थियो, अहिले फेरि बिर्सेँ कि जस्तो पनि लागिरहेछ। उहाँका धेरै जसो गीतहरू सुन्नुभएको होला तपाईँले र याद पनि छ होला, गुनगुनाइदिनु पर्यो उहाँको लागि। तपाईँको लागि त उहाँले धेरै गाइसक्नु भएको छ होला अवश्य पनि। र आज तपाईँले चाहिँ यो क्यानाडा नेपाल र सुनौलो नेपालको माध्यमबाट चाहिँ उहाँलाई एउटा मिठो गीत गाइदिनु पर्ने हुन्छ।
है ल है, अब गीत है। र मैले एउटा साँच्चै भन्ने हो भने है, अब मलाई गीत छैन वास्तवमा, यो कविता लेखेर लेखिन्न, सपना देखेर देखिन्न भने जस्तै मलाई चाहिँ नि मैले पनि प्रयास गरेको हुँ है, तर मलाई असाध्यै गाह्रो भयो। तर एउटै गीत मलाई चाहिँ नि के छ भने मलाई यी झिलझिल सितारा के अरे झिलझिल सितारा के अरे पाएले बुवाले बिचरा भने जस्तै र एउटा गीत यस्तै यस्तै भन्दा मैले एउटा मेरो माया यहीँ पुडो भात मुरलीले बोलाउँथे दिनरात भनेर एउटा मेरो सङ्कल्प, मेरो माया यहीँ पुडो भात मुरलीले बोलाउँथे दिनरात भन्थे यस्तो है।
बाहिर के अरे परदेशी माया आमा सङ्कलन
अब आमाका चिज छन् होइन, र महिलाका व्यथाका कुरा छन्, धेरै छन् है। मैले ट्याक्क त्यो मेसो मिलाउन नसक्दाखेरि होइन, अब सर आमाको, मेरो आमा चाँडै नै मलाई हामी बित्नु भयो र आमालाई मेरो आमाको सहयोगले होइन, मेरा बच्चा बच्ची र घर व्यवहारमा आमाले दिएको हुनाले नै हामी दुडा यो अगाडि बढ्न सक्यौँ। सकेको हुनाले मेरो आमा सम्बन्धी गीत मलाई असाध्यै मनपर्छ। एक खरक त्यो आमालाई सम्झिएर उनलाई गाइदिन म हार्दिक अनुरोध गर्दछु।
ओके, मैले यता भनेको थिएँ, यताबाट पास भएर चाहिँ अब यता आएको छ।
आमा तिम्रो सरुमै रानी दुधको त्यो भारा, कहिले मैले सरुमै रानी तिरेर सक्छु र, 10 महिना सरुमै रानी गर्भमा राखेर, खोकिलामा सरुमै रानी हुर्कायो बोकेर, मुखको घाँस सरुमै रानी ओकाली खुवायो, कति कष्ट सरुमै रानी सहेर हुर्कायो, चारै दिशा सरुमै रानी यो संसार घुम्दा नि, आमा जस्तो सरुमै रानी ठुलो कोही पाइन नि। गीत त लामो छ, मैले छोटो मात्रै गाएँ।
पक्कै पनि आज जुन आमाको सम्झनामा तपाईँले एउटा गीत गाउनुभयो, पक्कै पनि आमा संसारमा आमाभन्दा ठुलो अरू कोही पनि हुँदैन होइन त?
हजुर हजुर, एकदमै आमाको महिमा, आमाको आमा शब्द होइन संसारमा एकदमै ठुलो शब्द हो। त्यो शब्दको तुलना कुनै शब्द नै छैन जस्तो लाग्छ।
अब अलिकति प्रसङ्गलाई मोडेर म अलिकति पारिवारिक कुरातिरै जान चाहन्छु। जम्मा कतिजना सन्तानहरू हुनुहुन्छ तपाईँको?
ए मेरो दुईटा छोरा एउटी छोरी। अहिले छोराको पनि विवाह भइसकेको छ होइन, अनि छोरीको पनि विवाह भएको छ, अनि छोरीको छोरा छ, अनि छ ठुलो छोराको पनि छोरा र छोरी छ, कान्छो छोराको एउटा छोरी छ।
ए भनेपछि नाति नातिनीहरू भइसक्नु भएको छ। बिहे गरेको यतिको वर्ष भइसक्यो र यतिको वर्ष अवधिमा चाहिँ उहाँलाई सबभन्दा रोमान्टिक चाहिँ कहिले पाउनुभयो? यता होइन, यताको सोध्छु अब म। उहाँलाई चाहिँ कहिले पाउनुभयो तपाईँले सबभन्दा बढी रोमान्टिक?
अब मलाई अब यो रोमान्टिकको क्षणहरू त अब सबभन्दा त मैले त साँच्चै भन्यो है, अब रोमान्टिकलाई मैले आफूले विवाह गरेको 2-4, 4-5 दिनमै नै मेरो एउटा आफ्नोलाई भनौँ न आफ्नो केही कुराहरू बुझ्ने
भनेपछि विवाह गरेको 4-5 दिनपछि नै रोमान्टिक पलहरू सुरु भए।
सुरु भइसकेपछि मैले प्रत्येक दिनमा रोमान्टिक पलमा उनले जब साहित्यसँग को सिर्जना गर्छन्, कविताहरू लेख्छन्, अब गीतहरू लेख्दाखेरि ती जति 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 बन्दै जान्छ त्यति क्षणमा लखौँ लखौँ मैले त्यता किसिम रोमान्टिक क्षणहरू मैले पाइरहेको छु। हाम्रो जीवन नै हामी सँगसँगै छौँ, जान्छौँ, सँगसँगै आउँछौँ र सँगसँगै खान्छौँ। एउटा रमाइलोपनले दुःख सुख साटेका छौँ र मलाई यही दिन भनेर ठ्याक्कै भन्दाखेरि फेरि मैले नभनौँ, मैले धेरै रोमान्टिक मैले आफ्नोलाई चाहिँ पाएको छु। मैले जब आफूले परिवारलाई उ गरिसकेपछि मैले आफ्नो एउटा आफ्नो हृदय बुझ्ने, एउटा आफ्नो ऊ गर्ने, मेरो व्यथा बुझ्ने, मेरो घर बुझ्ने, सबै किसिमको चाहिँ नि एउटा परिवारको मैले महसुस गर्नुपर्दा मलाई रोमान्टिक दिन कसैलाई 2-4 दिनचोटि आउँछ भने मलाई हजारौँचोटि मैले आएको मैले महसुस गरेको छु। हामी अहिले पनि यदि ऊ भए तापनि हामी दुडाको धोकै नपुगे जस्तो छ। धोकै किनभने हामी उता
भनेपछि उहाँहरू तपाईँहरूको माया पिरती अपरम्पार छ होइन त?
हाम्रो माया प्रेम असाध्यै छ। त्यसैले अब मलाई एउटै दुईवटा गीत अझै मलाई चाहिँ नि सुनाइदिन, एउटा झिलझिल सितारा, एउटा चाहिँ चिन्ता बढ्यो भन्ने कुरो पनि अब मेरो एउटा भनौँ न त्यही रोमान्टिकको पारामा मलाई सुनाइदिन।
अब भेनाको रिक्वेस्ट अब गाइदिनु पर्यो हजुरले।
उहाँले त्यो भन्नुभयो, तर म त उहाँले हाम्रो जहिले भेट भयो नि अहिलेसम्म हाम्रो हरेक पल नै रोमान्टिक छ। उहाँलाई चाहिँ मैले जति सिर्जना गरेँ उहाँ चाहिँ त्यसैलाई एउटा रोमान्टिक पल मान्नुहुन्छ भन्दा हाम्रो अरूको विश्लेषणभन्दा हाम्रो पिरतीको विश्लेषण एकदमै फरक छ। मैले जति धेरै काम गर्दै जान्छु उहाँलाई त्यो पल नै असाध्यै ठुलो लिनुहुन्छ। त्यसले गर्दा पनि मलाई काम गर्नको लागि बढी ऊर्जा मिलेको छ। र मैले पनि उहाँको लागि एउटा गीत बनाएको थिएँ। सारा संसार भुले मैले तिम्रै मायामा, सारा संसार भुले मैले तिम्रै मायामा, हेर्दा हेर्दै ढल्क्यो जोवन दर्पण छायामा, जोवन पनि आखिरीमा के रहेछ र खै, जोवन पनि आखिरीमा के रहेछ र खै, फुलसरी ओइलाएर झर्दो रहेछ है, सारा संसार भुले मैले तिम्रै मायामा, हेर्दा हेर्दै ढल्क्यो जोवन दर्पण छायामा, आउने रहेछ बैंस पनि दुई दिन फुल्नलाई, आउने रहेछ बैंस पनि दुई दिन फुल्नलाई, लाउने रहेछ माया पनि संसार भुल्नलाई, सारा संसार भुले मैले तिम्रै मायामा, हेर्दा हेर्दै ढल्क्यो जोवन दर्पण छायामा।
ओहो, कति धेरै दिनुभएको माया संसारै भुल्ने गरी दिदीलाई।
हजुर, मलाई अझै अहिले यो एउटा हरफ असाध्यै यो छुटेको छ होइन, अझै होइन हामी जति बुढो भए पनि अहिले पनि हामी तन्नेरी जस्तो छौँ भन्ने शब्दहरू अझै ती हरफहरू अझै महत्त्वपूर्ण आउँदै थिए।
सबभन्दा बढी रोमान्टिक पल त अब पो सुरु हुँदैछ जस्तो लाग्यो मलाई।
असाध्यै
हजुर हजुर, त्यही हो।
हामी
उहाँले हरेक पललाई चाहिँ कर्मले चाहिँ रोमान्टिक बनाउनु पर्छ होइन, सिर्जनाले रोमान्टिक बनाउनु पर्छ भन्ने उहाँको मान्यता छ।
मैले
तपाईँहरूको जोडीबाट चाहिँ हर कोहीले यो भिडियो हेर्नेहरूले चाहिँ तपाईँहरूबाट एकदमै इन्सपायर हुनुहुन्छ भन्ने एकदमै आशा छ। र अब हामी कार्यक्रमको एकदमै अन्त्यतिर छौँ, यो अवार्डहरूको बारेमा पनि अलिकति केही भनिदिनुहुन्छ कि?
अब यो धेरै नै छ, तपाईँहरूले देखिराख्नु भएको छ होइन। थुप्रै जनस्तरबाट आफ्नो भनौँ न राष्ट्रिय स्तरबाट धेरैभन्दा धेरै त मेरो जनस्तरबाट दिएको पुरस्कारहरू, सम्मानहरू छ। यसले मलाई हर दिन केही गर्नुपर्छ, समाजको लागि बाँच्नुपर्छ भन्ने प्रेरणा दिए जस्तो लाग्छ मलाई। त्यो ऊर्जा मैले यिनै चिजहरू हेरेर मैले अझ केही गर्नुपर्छ हामीले जस्तो लाग्छ मलाई। र यी सबै लोक संस्कृतिको एउटा आम भनौँ न नेपालीहरूको सम्पत्ति हो र मैले मेरो मात्रै होइन, मेरा अग्रजहरूको, मेरा अनुजहरूको र हामी लोक संस्कृतिमा दिएको यो माया हाम्रो आफ्नो हो, सबैको साझा हो जस्तो मैले अनुभूत गर्छु र योबाट मैले धेरै ऊर्जा लिन्छु।
तपाईँहरू जस्तो अब कलाकारहरू चाहिँ अहिले धेरै मात्रामा नयाँहरू आउने क्रम पनि जारी छ र के भन्नुहुन्छ तपाईँ?
न अब धेरैभन्दा धेरै भाइ बहिनीहरू यो क्षेत्रमा आउनुभएको छ। लोकसङ्गीत भनेको हाम्रो मुटुको धुकधुकी हो, कहिल्यै पनि मर्दैन। जहिले लोकसङ्गीत मर्छ उहिले हामी नेपाली मर्छौँ होइन। तसर्थ यस क्षेत्रमा आउने भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने अब हाम्रो आफ्नो संस्कृतिलाई माया गरौँ होइन। हामी बाँच्ने नै संस्कृतिले हो, हामीले संस्कृतिलाई बचायौँ भने नेपाली बाँच्ने हो। तसर्थ यो भनौँ न राष्ट्रको एउटा धुकधुकी हो, स्पन्दन हो। तसर्थ यसलाई हामीले बचाउनको लागि हामीले यसलाई हर पल हर समय एउटा सांस्कृतिक चिन्तनका हिसाबले एउटा समाजको एउटा भनौँ न एउटा सुपाच्य हुने खालका, मनोरञ्जन हुने खालका, समाजलाई एउटा भनौँ न केही शिक्षा दिने खालका, अहिलेका युवा पिँढीहरूलाई हौसाउने खालका होइन, त्यस्तो खालको र पुरानाभन्दा पुराना गीतहरूलाई पनि संरक्षण गरौँ होइन, एउटा 3 दिन भोलिको पुस्तासँग जोडौँ र यो हाम्रो सम्पत्ति हो। र हामीले बुझेर यसलाई रहरले मात्र नभइकन, यसलाई व्यवसाय मात्रै नबनाइकन हामीले केही न केही कला संस्कृतिको चिन्तनले हेरौँ र भोलिको भावी पुस्तालाई हामीले शिक्षा दिउँ र गीत सङ्गीतले एउटा समाजलाई एउटा परिवर्तन पनि गर्न सकोस्, सकारात्मक चिन्तन पनि दिन सकोस्, शिष्टता पनि सिकाओस्, सभ्यता पनि सिकाओस्, हाम्रा इतिहास सिकाओस्, हाम्रो दर्शन आओस् गीतमा, हाम्रो भूगोल बोलोस् होइन, आम मानिसहरूको पीडा बोलोस् होइन। प्रेम त आइहाल्छ गीतमा र यो जीवनका धेरै कोणबाट त्यस्ता खालका गीतहरू जीवनका हरेक विषयवस्तुहरू उठुन् र हामीले एउटा आयातित संस्कृतिलाई, हाम्रो नेपालको संस्कृतिलाई गाँजिसकेको छ र त्यसको अलावा हामीले हाम्रो पहिचानलाई, हाम्रो मूललाई, हाम्रो सौन्दर्यलाई नभुलिकन हाम्रो एकदमै यो चिजलाई चाहिँ एउटा राष्ट्रको अमूल्य सम्पत्ति मानेर, एउटा कलाकारिताको धर्म मानेर होइन, यसलाई घाटा नाफामा नहेरिकन सांस्कृतिक मायाले मोहले हेर्ने पनि हामीले बानी बसाल्ने हो कि यसबाट यसलाई अलिकति विकृति विसङ्गतिका कुराहरूलाई हटाउँदै एउटा स्वच्छ हाम्रो जे छ मूल, त्यो मूललाई हामी सबै मिलेर त्यो मुहानलाई सफा राख्यौँ भने त पानी सधैँ कञ्चन बग्छ होइन। तसर्थ हामीले त्यतापट्टि सबैको ध्यान आकर्षित होस्, हामी यसैमा लागौँ। कलाकार भनेका समाजका संवाहक हुन्, हामीलाई सबैले निहालिरहेको हुन्छ होइन। तसर्थ हामी पनि एउटा समाजमा भोलिको पुस्तालाई केही सिकाउने काम, हिजोको हाम्रा अग्रजहरूका सिर्जनाहरू भोलिको पुस्तासम्म जोडिरहोस् क्या एउटा माला भएर, र बिचमा ग्याप भयो भने हिजोको इतिहास अहिलेको वर्तमानमा जोडिएन भने त्यो दरिलो रूप हुँदैन। तसर्थ हिजोको इतिहास एउटा आदिम सभ्यता, आदिम लोक संस्कृतिको जुन जरो छ नि, त्यो जरोलाई एकदमै भनौँ न अहिलेकोसम्म हामीले त्यो जरोलाई एउटा स्वच्छ किसिमको मलजल गरेर हामी माली बनेर, सच्चा माली बनेर गीत सङ्गीत को एउटा पहरेदारी गरौँ भन्न चाहन्छु भाइ बहिनीहरूलाई।
जस्तो कि अब चाहिँ पछिल्लो समय चाहिँ के पनि भयो भन्दाखेरि चाहिँ लोकदोहोरी क्षेत्रकै गायक गायिकाहरू पनि धेरै जसो चर्चा र विवादमा आउने गर्नुहुन्छ, कतिको अपडेट हुनुहुन्छ यस्तो कुराहरूमा? र पछिल्लो समय चाहिँ पशुपति शर्मा पनि विवादमा आउनुभएको थियो।
होइन, अब त्यो हामीले, मैले भने नि, हामीले गीत सङ्गीतलाई एउटा राष्ट्रको चेतनाका कुराहरू पनि आउनुपर्छ होइन, विकृति विसङ्गतिका कुराहरू पनि आउनुपर्छ। त्यो आउँदाखेरि नै एउटा कलाकारिताको धर्म पनि हो। हाम्रो आम जनजीवनमा कुराहरू त आउनु पर्यो नि गीतमा, त्यो आउनु नराम्रो कुरा होइन। त्यसलाई चाहिँ हामीले, मैले भने नि अलिकति हामीले भाषाहरू होइन, हाम्रा अब अहिलेका म्युजिक भिडियोहरूमा हाम्रा वेशभूषाका कुराहरू, हाम्रो नेपाली बोलीचालीका कुराहरू, नेपाली शब्द भण्डारका कुराहरू धेरैभन्दा धेरै लोप भइसकेका छन् होइन। तसर्थ ती कुराहरूलाई पनि उजागर गर्नुपर्छ। अब त्यो विवाद त ठुलो कुरा होइन अब होइन, अब ती चिजहरू अब उहाँले जे गर्नुभएको छ उहाँको एउटा होइन हाम्रो कलाकारहरूको एउटा आवाजलाई पुरी ल्याउनु भयो। त्यसमा चाहिँ होइन अब हामीले त्यो अलिकति थोरै भाषामा चाहिँ हामीले होइन हेर्दाबाट सुधार पनि अलिकति मिठो सुपाच्य भाषा का कुराहरू पनि आउँछन्। तसर्थ यो कुनै विवाद म भन्दिनँ, यी जे कुराहरू आए ती कुराहरू समाजको लागि चाहिँ ठिकै छ।
र अब जति धेरै कुरा गर्यो त्यति धेरै कुरा गर्न मन छ, तर समय हामीसँग एकदमै कम छ। हस्त समय दिनुभयो हामीलाई, thank you so much भन्न चाहन्छु सुनौलो नेपालको तर्फबाट। अन्त्यमा जाँदा जाँदै आफ्ना दर्शक फ्यान्स श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अघि पनि भने होइन, जाँदा जाँदै म सबैलाई हार्दिक नमन गर्दै हाम्रो संस्कृति, हाम्रो एउटा भनौँ न सम्पत्ति ठानेर हामी कलाकारहरू सबै सचेत भएर आफ्नो संस्कृतिलाई जोगाउँ, संरक्षण गरौँ, सम्वर्धन गरौँ र संस्कृतिका माध्यमबाट समाजलाई केही दिउँ होइन। र हाम्रो गीतहरूले हाम्रा पुस्ताहरूलाई तान्न सकुन् र एउटा जुन पश्चिमा संस्कृतिका भनौँ न ले हाम्रो देशलाई एउटा सञ्चार माध्यमले एउटा गाँजिरहेको अवस्थामा हाम्रो आउने पुस्ताहरूलाई सचेत गरायौँ भने, हाम्रो संस्कृतिलाई बुझायौँ भने, सञ्चार माध्यमहरूले यस्ता राम्रा राम्रा कुराहरूलाई ल्याइदिएर होइन धेरैभन्दा धेरै पुराना कुराहरूलाई पनि उजागर गरिदिएर हामीभन्दा धेरै अग्रज कलाकारहरू जुन छायामा हुनुहुन्छ, ओझेलमा हुनुहुन्छ, नवप्रतिभाहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई खोजी गरेर होइन धेरैभन्दा धेरै प्रतिभाहरू अगाडि आउनुभयो भने राष्ट्रको भनौँ न एउटा संरक्षण, लोक संस्कृतिको उसमा केही गर्न सकिन्छ। सबैले आफ्नो क्षेत्रबाट कलाकारहरूले होइन एउटा आफ्नो शालीनता शिष्टता दर्शाएर र धेरैभन्दा धेरै एउटा संस्कृतिको माया गर्ने एउटा वातावरणलाई सिर्जना गरौँ, यही भन्न चाहन्छु म। प्रिय भाइ बहिनीहरूलाई, अग्रजहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। अग्रजहरूको आशीर्वाद र अग्रजहरूको प्रेरणाले नै हामी यहाँ आएका छौँ र हाम्रो बाटो चाहिँ भोलिका पुस्ताहरूले होइन सिकुन्। हामीले धेरै सिकाउनु छ, धेरै गर्नु छ लोकसङ्गीतको लागि र लोकसङ्गीतलाई लोकसङ्गीत जस्तै आँखाले हेर्न सिकौँ र यसबाट हामी सबै एउटा भनौँ न एउटा समाजको पनि एउटा दायित्व त्यत्तिकै छ क्या, नागरिक समाजको पनि सबैले आफ्नो क्षेत्रबाट यसलाई माया गरौँ। तपाईँहरू संसारमा हुनेको त झनै ठुलो हात हुन्छ होइन। तपाईँहरूले खोज्नुहोस्, हामीभन्दा पनि अग्रजहरूलाई खोज्नुहोस्, गाउँमा जानुहोस्, गाउँका कुराहरू लिएर आउनुहोस् होइन। हामीले त केही नै गर्न सकेका छैनौँ, तिनीहरूको गाउँका कुराहरू ल्याएर यसो रेकर्ड गरेका हौँ, तर हामीले धेरै दुःख गरेकै छैनौँ। जसले हिजोको त्यो भनौँ न ती अमूल्य ती सम्पदाहरू जसको एकदमै प्रिय आवाजहरू छन् अझै पनि गाउँमा बुढाबुढीहरूका, आमाहरूका, हजुरआमाहरूका, ती कुरा लिएर आएर हजुरहरूले एउटा समुदायलाई होइन एउटा गीत सङ्गीतका कुराहरू सुनाउनुहोस्, सिकाउनुहोस्। धेरैभन्दा धेरै काम गरिरहनु भएको छ। म क्यानाडा नेपालप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई पनि हार्दिक धन्यवाद।
धन्यवाद। तपाईँ के भन्नुहुन्छ?
ल, मलाई अब हामीलाई सम्झिएर होइन एउटा महिलालाई एउटा कस्तो भने यदि पुरुषले महिलालाई पुरुषले यदि साथ दिएको खण्डमा हरेक काममा सफल हुन्छ भन्ने कुरा विश्वासका साथ म अगाडि बढेको हुनाले र आज हामी यहाँसम्म आइपुगेका छौँ र अरूले पनि यही किसिमको एउटा वातावरण मिलाएर होइन मिलाएर यो लोक संस्कृतिलाई अगाडि बढाउन हुने सबै अग्रसर हुनको निम्ति हार्दिक अनुरोध गर्दै र यो कुनै पनि अब गीतहरूका मूल्य मान्यताहरू आफ्नै छन् होइन र ती मूल्य मान्यता र शिष्टतामा अगाडि बढेर देशको राष्ट्रलाई एउटा अगाडि बढाउने कामको निम्ति सन्देशमूलक चाहिने कुरोहरू अगाडि बढ्दै गएको बढ्न सकेको खण्डमा असाध्यै राम्रो हुने थियो भन्दै क्यानाडा नेपालको तर्फबाट यो झरीको दिनमा यहाँहरू आएर हामीलाई जो जे जति यति अवसर दिनुभयो, हामी यहाँहरूसित क्यानाडा नेपालका तपाईँ यो टिमलाई हार्दिक अनुरोध, हार्दिक धन्यवाद दिँदै यो क्यानाडा नेपालको उत्तरोत्तर प्रगतिको कामना गर्दै अब यहाँहरूसित छुट्टिने अनुमति माग्छौँ। हस्त नमस्कार।
हस्, धन्यवाद। हाम्रो पनि यही माग छ कि तपाईँको गीत चाहिँ अब चाँडै नै सुन्न पाऊँ।
हुन्छ, म त।
Okay, thank you so much.
ल ल ल।
ओके, हामीले सम्मान, उहाँका सम्मान पत्रहरू र त्यसै गरी धेरै जसा उहाँका अवार्डका सबै उहाँका धेरै जसो सम्मानपत्रहरू र त्यसै गरी अवार्डहरू सबै हेरिसक्यौँ। अब उहाँका अब साहित्यिक कृतिहरू पनि हामी हेर्न गइरहेका छौँ र केही साहित्यिक रचनाहरू चाहिँ एकदमै ख्याति पाएको थियो र हामी यो बुकहरू छ यहाँनिर चाहिँ राखिएको, सो हामी यो बुकहरू चाहिँ तपाईँलाई देखाउन गइरहेका छौँ र यसको बारेमा पनि केही भनिदिनुहुन्छ कि दिदीले?
यो चाहिँ मेरो एउटा साहित्यिक कृतिहरूमा मेरो यो मेरो देशको छातीभित्र दुखे जस्तो लाग्छ, मेरो पहिलो 45 सालमा निस्केको, त्यस्तै गरेर तरङ्ग कविता सङ्ग्रह, आफ्नै गीत आफ्नै भाका, त्यस्तै गरेर सारङ्गीमा भुल्यो मन, जन्मेको आँगनी तिज गीत, माइते रमाइलो तिज गीत, न घाम झऱ्यो न जुन झऱ्यो कविता सङ्ग्रह, त्यस्तै गरेर के छ हजुर हालचाल कविता सङ्ग्रह, यसरी अझ यहाँ करिब करिब 10वटा किताब हो छ, एउटा चाहिँ यहाँ आइपुगेको रहेछ।
यहाँ चाहिँ 9वटा
र यी चाहिँ मेरा साहित्यिक कृतिहरू हुन्। यसका अलावा फुटकर गीतहरू, कविताहरू, लेखहरू पनि छन्।
ओके, सुमधुर आवाजको धनी मात्रै हुनुहुन्न उहाँ, उहाँ चाहिँ साहित्यिक रचनाकार पनि हुनुहुन्छ र सर्जक पनि होला भेनाजु चाहिँ साइडमा, होइन? हजुरले शब्दहरू पनि फुराउनु भएको छ र तपाईँको शब्दहरू पनि ए सङ्कलन चाहिँ ओके,
उहाँले सङ्कलन चाहिँ उहाँ चाहिँ धेरै सङ्कलन गरेर लिएर आउनुभएको छ गीतहरू धेरै नै, होइन?
मैले आफूले म पनि गाउँमा घुम्ने त्यही नोकरी भएको हिसाबले त्यहाँ गाउँका केही कुराहरू त्यहाँ चाहिँ जे जति पाउँछु त्यो ल्याएर उहाँ म सुनाउँछु।
उहाँले धेरै लयहरू सङ्कलन गरेर मैले धेरै जस्तै एकदमै तारा त झर्यो झर्यो नझरिदेऊ जुन, लाको माया बिर्से पनि नबिर्से है गुण, पापी तारा झरे पनि झर्दैन नि जुन, आलो घाउलाई कोट्याएर नछर भो नुन भन्ने उहाँले सङ्कलन गरेको यस्ता थुप्रै थुप्रै गीतहरू छन्।
भाका ल
उहाँ चाहिँ एउटा नेपथ्यमा रहेर एउटा दिदीबहिनीहरूका पीडाहरू, उहाँ कृषि विकासमा काम गर्ने भएको हुनाले उहाँको क्षेत्र विशेष गरेर ग्रामीण क्षेत्रमा पर्ने अनि ग्रामीण जनजीवनको धेरै गीतहरू पनि उहाँ एउटा सङ्कलनकर्ता
सङ्कलनकर्ता हुनुहुन्छ यता साइडमा भेनाजु। उहाँ चाहिँ अब साहित्यकार, त्यसै गरी के भनौँ, जति तारिफ गरे पनि सायद कमै हुन्छ। मैले
होइन, तर सानो व्यवस्थित गरिदिने
अहिले उनले रचेकालाई मैले त्यसलाई व्यवस्थित गरेर छाप्ने होइन, रेकर्ड गर्ने, भिजुअल गर्ने, यावत जे जस्तो छ मलाई भएको छ त्यो कुरालाई मैले गर्न जे जति सक्छु मैले चाहिँ नि गरिरहेको छु। नत्र भने एउटी महिलाले सबै गर्नुपर्ने घर व्यवहार इष्ट सबै गरेर संस्था संस्था गएर अब यो सिर्जना गरेर सबै व्यवस्था गर्न मैले त्यसलाई एउटा दाहिने हात जस्तो भएर अब मैले आफूले गरेको छु।
होइन त्यो त वातावरण चाहिँ मिलाइदिनुहुन्छ।
तर जति गरे पनि मलाई अझै यो एउटा पानीको क्या सङ्लो पानीको मैले मुहान बनाएको छु, उनीसित धेरै छ त्यो चिज कसै त्यो आइरहेको छ, त्यसलाई धेरै मैले चाहिँ नि त्यो सिर्जनालाई सङ्कलन ती चिजलाई रेकर्ड गर्न रेकर्ड सङ्कलन छ, त्यो धोको नपुग्दै मरिन्छ कि भन्ने असाध्यै ढोको छ।
पायो भने
त्यसकारण र त्यो एउटा पहरोबाट मैले रस दिने, रस प्राप्त गर्न सक्ने उनको एउटा हैसियत भएको हुनाले त्यो हैसियतलाई मैले चाहिँ अगाडि बढाउन मैले अझै सकेको छैन है विभिन्न कारणबाट। तर जे जति सक्छु यहाँहरूको अगाडि आउँदो पछाडि आउँदाखेरि तपाईँहरूले नयाँ नयाँ कुराहरू अवश्य नै यहाँ हामीले टक्राउन सक्छौँ। र मलाई यो जुन किसिमको यहाँहरू आउनुभयो र उहाँको यो फुलको माला, उनले गरेका सिर्जनाको एउटा माला गीतै गीतको चाहिँ एउटा क्यानाडा नेपालमा चाहिँ एउटा त्यो मूलको थुगा नै पेस गर्ने पनि मेरो एउटा त्यो जे जति आज भयो त्यसो नपुग भएकामा पछाडि सम्झेर आउनुभयो भने यहाँलाई हामी अवश्य नै स्वागत गर्नेछौँ होइन।
छोटो समय होइन, ठिकै छ।
काठमाडौँ हुँदाखेरि पनि अब भेटघाट हुनेछ। र मलाई त असाध्यै आज यति मिहिनेत गरेर होइन हामीलाई सम्झेर आएकोमा हामी यो होइन हाम्रो परिवार होइन अत्यन्तै खुसी छौँ र हामीलाई हौसला बढाइदिनु भएको छ। अझ मलाई अझै तन्नेरी बनाए जस्तो लागेको छ। हामी अझ फुर्ती साथ अगाडि बढ्न पाऊँ होइन, यही छ। र अब ती पुरानाका चुनौतीका कुराहरू देखे पनि धेरै कुराहरू भइसकेका छन् र तर हामी जहिले पनि काम सिर्जना गर्दाखेरि कहिले पनि बुढेसकाल सम्झिनु हुँदो रहेछ। एउटा सक्रिय र जवानीमै छौँ भनेर हामी गएका छौँ र आफ्नो आफ्नो उमेर अवस्था त तपाईँले आज सोध्नु पनि भएन भन्दाखेरि त्यो, तर आज हामी 16 वर्ष आज हामी 16-17 वर्षको
छु मैले
उमेर होइन, उमेर जे जति भए पनि मन चाहिँ जहिले पनि 16 वर्षको हुनुपर्छ होइन जस्तो लाग्छ मलाई।
रूपमा हामी हाम्रो जीवन यसरी अब 16-17 भए पनि हामी मन अत्यन्त छैन
हाम्रो एउटा मान्यता हो, उमेर त भन्न पनि हुन्न, तपाईँले
भन्न होइन। तर अनि हामी अझ के
भन्ने हो कि
देखेपछि थाहा भइहाल्छ होइन।
त्यो भए पनि हामी सिर्जनामा होइन, एउटा समाजको निम्ति केही गर्नको निम्ति हामी जहिले पनि तन्नेरी हुन पाऊँ भन्ने हामीले सोचेका छौँ र दैवको हो होइन, हामी आँटे जे जतिसम्म सक्छौँ गर्दै जान सकौँ होइन।
एकदमै
यहाँहरूको फेरि बेला मौका हामीलाई सम्झिनुहुन्छ भन्ने आशा राख्दै हामी धेरै धेरै है कति भनौँ
जाँदा जाँदै त्यो एउटा कविता सङ्ग्रहबाट देश भन्नु मुटु रहेछ, मुटु भन्नु माटो
एउटा कविता छ।
ल ल
रहेछ, देश भन्नु मुटु रहेछ, मुटु भन्नु माटो रहेछ, सिँगै देश नसाभरि रगत भई बग्दो रहेछ, देश दुख्दा मुटु दुख्ने, मुटु दुख्दा माटो दुख्ने, कस्तो नाङ्ग्रा मासु जस्तो एउटा दुख्दा अर्को दुख्ने, देश भन्नु मुटु रहेछ, मुटु भन्नु माटो रहेछ, सिँगै देश नसाभरि रगत भई बग्दो रहेछ, सिँगै देश नसाभरि रगत भई बग्दो रहेछ। धन्यवाद।